कालंगा हाइड्रो र सानीगड हाइड्रोले पाए आईपीओ निष्काशनको अनुमति। कालंगा हाइड्रो लिमिटेड र सानीगड हाइड्रो लिमिटेडले आईपीओ निष्काशनको अनुमति पाएको छ। नेपाल धितोपत्र बोर्डले फागुन 25 गते यी दुई कम्पनीलाई आईपीओ निष्काशनको अनुमति दिएको हो। कालंगा हाइड्रोले 49 करोड रुपैयाँ बराबरको 49 लाख किता सेयर निष्काशनको अनुमति पाएको हो। सेयर निष्काशनको लागि सानिमा क्यापिटल बिक्री प्रबन्धक रहेको छ। यस कम्पनीले बझाङमा 15.33 मेगावाटको कालंगा जलविद्युत आयोजना निर्माण सम्पन्न गरी 2079 माघदेखि व्यापारिक उत्पादन गरिरहेको छ। कम्पनीका अध्यक्ष खगेश्वर बोहरा हुन् भने अन्य सञ्चालकमा उमेश श्रेष्ठ, राजेश कुमार श्रेष्ठ, शिवप्रसाद घिमिरे र तीर्थराज चटौत रहेका छन्। कम्पनी सचिवको रूपमा प्रदीप कुमार दाहाल रहेका छन्। त्यस्तै सानीगड हाइड्रोले 85 करोड 50 लाख रुपियाँ बराबरको 85 लाख 50 हजार किता सेयर निष्काशनको अनुमति पाएको हो। सेयर निष्काशनको लागि लक्ष्मी सनराइज क्यापिटल बिक्री प्रबन्धक रहेको छ। यस कम्पनीले बझाङमा 34.46 मेगावाटको अप्पर कालंगाड जलविद्युत आयोजना निर्माण सम्पन्न गरी 2079 फागुनदेखि व्यापारिक उत्पादन गरिरहेको छ। कम्पनीका अध्यक्ष उमेश श्रेष्ठ हुन् भने अन्य सञ्चालकमा राजेश कुमार श्रेष्ठ, खगेश्वर बोहरा, शिवप्रसाद घिमिरे र तीर्थराज चटौत रहेका छन्। कम्पनी सचिवको रूपमा प्रमोद आचार्य रहेका छन्।